उपलक्ष्यमा सबैलाई स्वागत गर्दछु। सभामा उपस्थित एसएससी साहब, निर्यात परिषदका अध्यक्षज्यू, भन्सार एजेन्ट महासङ्घका अध्यक्षज्यू, भन्सार एजेन्ट सङ्घ त्रिविस्तर भन्सार कार्यालयका अध्यक्षज्यू, नेपाल फ्रेट फरवर्ड एसोसिएसनका अध्यक्ष तथा प्रतिनिधिज्यू, नेपाल कुरियर सङ्घका अध्यक्ष तथा प्रतिनिधिज्यू, नेपाल पारवन गोदाम कम्पनीका प्रमुख तथा प्रतिनिधिज्यू, राष्ट्रिय वाणिज्य ब्याङ्कका प्रमुख तथा प्रतिनिधिज्यू, कार्गो व्यवस्थापन कार्यालयका प्रमुखज्यू, नेपाली सेनाका प्रतिनिधिज्यू, उपस्थित सबै भन्सार एजेन्ट प्रतिनिधि साथीहरू, हाम्रो कर्मचारी साथीहरू र हामीले 70औँ भन्सार दिवस मनाउने यो एक स्टेप अघि बढिसकेका छौँ। गत साल पनि हामीले एउटा क्यू सिस्टम लागू गरेका थियौँ। यो वर्ष हामीले चाहिँ एक्सरे मेसिनलाई भित्र पारवनको ठ्याक्कै मुखैमा लाउने गरी हाम्रो दुईवटा त्यो काम गरियो 70औँ भन्सार दिवसको उपलक्ष्यमा। र यो कार्यमा सहयोग गर्नुहुने हाम्रो कार्गो व्यवस्थापन कार्यालयका प्रमुख सुवेदी सरलाई धेरै धेरै बधाई दिन चाहन्छु। उहाँले धेरै समन्वय गर्नुभयो, सहयोग पनि गरिदिनु भयो, आफै गरिदिनु भयो त्यो काम। त्यसको लागि धेरै आभार प्रकट गर्दछ। यस्तै अब हामी यहाँ 70औँ भन्सार दिवसको उपलक्ष्यमा सबै साथीहरूलाई हामीले सम्मान गर्न सकिएन, त्यसको लागि क्षमा माग्दछु। अब सबैलाई सम्मान गर्दा त्यसको महत्त्व पनि घट्ने भएको कारणले हामीले सेलेक्सन गरेर भन्सार एजेन्ट साथीहरू र हामी मिलेर दुईजनाको समन्वयमा गरेको, यो दुईजनाको समन्वयमा हामीले गरेका छ र सबैजनाले उत्कृष्ट काम गर्नुभएको छ। त्यसमध्ये हामीले छानेको हो। अब यो वर्ष भएन भने पनि अर्को वर्ष हामीले बाँकी साथीहरूलाई, बाँकी भन्सार एजेन्ट साथीहरूलाई, प्रतिनिधि साथीहरूलाई हामी सम्मान गर्ने नै छौँ। र हाम्रो भन्सारको सन्दर्भमा के छ भनेदेखि हामीहरू चारवटा पिलरमा लगेर काम गर्नुपर्ने हुन्छ। हामीहरूले हाम्रो पहिलो कर्तव्य भनेकै व्यापारलाई सहजीकरण गर्ने हो, पहिलो उद्देश्य नै हाम्रो। दोस्रोमा गएर हाम्रो बोर्डर प्रोटेक्सन भयो, हाम्रो तेस्रोमा गएर चाहिँ हाम्रो चाहिँ राजस्व सङ्कलन भयो, चौथोमा गएर हामीहरूले सामाजिक सुरक्षा गर्ने भनेर हामीले चाहिँ फोर पिलर छ हाम्रो काम। हामीले यो ढङ्गले हामी काम गरिरहेका छौँ। र हाम्रो रेभेन्यूको कलेक्सन अहिले पुससम्मको 107 छ र त्यसले चाहिँ माघसम्मको हामीले त्यसले धान्छ राजस्व असुली गरिसकेका छौँ। र हामी सबै भन्सारका साथीहरू मिलेर सबैसँग हामी समन्वय गरेर, सेक्युरिटी निकायसँग समन्वय गरेर, एसपी साहबसँग समन्वय गरेर हामीले धेरै नै समन्वय गर्नुपर्ने हुन्छ। एसपी साहबको हामीलाई असाध्यै धेरै जरुरत पर्छ सहयोगको, होइन? माथि हामीले सुन ल्याउने मान्छे हुन्छन्, सुन ल्याउनेलाई पक्रिनु पर्ने हुन्छ, 100 ग्रामभन्दा बढी ल्याउनेलाई। त्यसको लागि हामीहरूलाई सेक्युरिटीको असाध्यै जरुरी छ र हामी क्लोज कन्ट्याक्टमा रहेर काम गर्न चाहन्छौँ र सरबाट सहयोग पनि प्राप्त भएको छ। आगामी दिनमा पनि यस्तै सहयोगहरू प्राप्त हुनेछ भन्ने आशा राखेका छौँ। एयर कार्गोबाट पनि धेरै हामीलाई सहयोग प्राप्त भएको छ, एयर कार्गो व्यवस्थापन कार्यालयबाट धेरै सहयोग प्राप्त भएको छ, प्रारम्भबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ, नेपाली सेनाले नि सहयोग गरेको छ, वाणिज्य ब्याङ्कले पनि रात दिन नभनिकन चाहिँ हाम्रो चाहिँ राजस्व सङ्कलनमा सहयोग गरेको छ। अब हामीले नयाँ 70औँ भन्सार दिवसको उपलक्ष्यमा डिजिटल पेमेन्ट सुरुवात गरिसकेका छौँ। हाम्रो दुईजना भन्सार एजेन्ट साथीहरूले चाहिँ भन्सार एजेन्ट अथवा चाहिँ पिओसका प्रतिनिधि अथवा मालिकले उहाँ पेमेन्ट गरिसक्नुभयो विभागबाट। एउटा चाहिँ सामसुङ मोबाइलको थियो, अर्को निकासीको थियो, होइन? छुर्पी चाहिँ रेशमजीकै हो कि क्या हो, होइन? जे होस्, अब हामीले सुरुवात गरेका छौँ। अब हामी क्रमशः सबै साथीहरू, सबै भन्सार साथीहरू र भन्सारका कर्मचारी, भन्सारकर्मी साथीहरू सबैले अब डिजिटल पेमेन्टमा जानुपर्ने, सुधारको बाटोमा एक स्टेप अगाडि बढ्नुपर्ने हुन्छ। यो समयको माग हो। यो मागलाई हामीहरूले चाहिँ व्यवस्था गर्न मिल्दैन। त्यो व्यवस्था गऱ्यो भने हामी पछि परिन्छ।
त्यसले गर्दा सबै अभ्यस्त हुनुहोला, सबै तयारी भएर बस्नुहोला। अब भन्सार विभागले कुन दिनदेखि निकासी र पैठारीमा डिजिटल पेमेन्ट बाहेक हुँदैन, क्यासबाट हुँदैन, चेकबाट हुँदैन भनिदियो भने समस्या पर्छ। त्यसले गर्दाखेरि त्यसको लागि तयारी भएर चाहिँ अब बस्नु पर्यो। सुधारको प्रक्रियामा अगाडि जानै पर्छ, त्यो गएन भने त पछि परिन्छ। त्यसले गर्दाखेरि सबै साथीहरूलाई म अनुरोध गर्दछु र यो गरिमामा उपस्थिति सबैले जनाइदिनु भयो, सबै स्टेक होल्डरहरू आइदिनु भयो र भन्सार दिवस मनाउन सफल पारिदिन सहयोग गरिदिनु भयो। त्यसको लागि त्रिविस्थल भन्सार कार्यालयको तर्फबाट म आभार प्रकट गर्दछु सबैप्रति र यो कार्यक्रम समापनको घोषणा गर्दछु। र यस पछाडि एउटा सानो हामीहरूले लन्च बक्सहरू तयार गरेका छौँ, त्यो सबैले लिइदिनु होला, यो म अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।